सामोआले घुँडा टेकेर नेपाली दर्शकहरूलाई सम्मान व्यक्त गरेको छ। उनीहरूले यति धेरै सपोर्ट, यति धेरै दर्शक, त्यो पनि विदेशी भूमिमा सायदै देखेको थियो। आफूले हार्दा समेत पनि नेपाली दर्शक र नेपाली खेलाडीहरूलाई घुँडा टेकेर एप्रिसिएट गरेको छ, ताली बजाउँदै धन्यवाद व्यक्त गरेको छ। भनेपछि यो हामी नेपाली क्रिकेट प्रेमीहरूका लागि कति सम्मानको कुरा हो। हामी सबैले पनि सामोआका लागि ताली बजाउनु पर्छ एकचोटि। फाइनली नेपाल अपराजित हुँदै विश्वकप पुगेको छ, सँगै विश्वकप छनौटको उपाधि पनि जितेको छ। युएई, ओमान जस्ता नेपालका प्रतिस्पर्धी टिमहरूलाई हराउँदै नेपाल अपराजित रहेको थियो। यी जितहरूमा हाम्रा खेलाडीहरूले कति राम्रो प्रदर्शन गरेका होलान्, तपाईँ आफै बुझ्नुहोस्। सायद तपाईँले पनि क्रिकेट हेर्नुभएको थियो होला। सामोआ विरुद्धको अन्तिम खेलमा त नेपालको ब्याटिङ पावर देख्न पाइयो। सामोआको कमजोर प्रदर्शन देखेर सायद तपाईँले सामोआलाई कमजोर टिम सम्झिनु भएको होला। सामोआ त्यही टिम हो जसले समूह चरणमा पिएनजीलाई हराउँदै समूह चरणबाट घर पठाएको थियो र पिएनजी त्यही टिम थियो जसले नेपाललाई पनि हराएको थियो। भनेपछि सामोआ त्यति कमजोर टिम भन्ने थिएन। सामोआलाई 124 रनले पराजित गरेको छ, जहाँ आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, लोकेश बमको पावरफुल ब्याटिङ देख्न पाइयो। नेपालले यस्तै ब्याटिङ गर्ने हो भने विश्वकपमा ठूला ठूला देशहरूलाई हराउने क्षमता राख्नेछ। विश्वकप छनौटको उपाधि नेपालले जित्दै गर्दा समूह चरणका दुईवटा खेललाई हराउँदै सुपर सिक्सका एउटा खेललाई पनि हराउँदै मजाले जितेको छ। ओमान, कुवेत र युएईसँग भने नेपालको काँटीको टक्करले खेल जितेको थियो र यी खेलहरूमा नेपाली दर्शकहरूको मुटु नै फुट्ला, मुटु नै बाहिर आउला भन्ने जस्ता खेलहरू भएका थिए र अन्तिम खेल सामोआलाई भने 124 रनको ठूलो रन अन्तरले हराउँदै नेपाल विश्वकपमा अपराजित रहँदै पुगेको छ भने उपाधि पनि नेपालले घर भित्राएको छ। नेपालले सामोआलाई हराउँदा समेत पनि सामोआले नेपाली दर्शक, नेपाली खेलाडीहरूलाई आफ्नो घुँडा टेकेर सम्मान व्यक्त गरेका थिए।
अहिले सामोआका यी खेलाडीहरूले नेपाली दर्शकहरूलाई चाहिँ एप्रिसिएट गरिरहेका छन्, ताली बजाएर दर्शकहरूतर्फ फर्केका छन्, ताली बजाइरहेका छन्, के गरिरहेका छन्? ओ my God, clap clap.
सामोआले नेपाली दर्शकहरूलाई देखाएको यो सम्मान विश्व क्रिकेटले हेर्नेछ, नेपाली दर्शकहरू कतिसम्म कहाँसम्म पनि पुग्छन् भनेर। दर्शकहरू, अब कुरा गरौँ नेपाली खेलाडीहरूको यो विश्वकप छनौटमा के कस्तो प्रदर्शन रह्यो त। आउनुहोस्। नेपालले यो विश्वकप छनौट प्रतियोगितामा निकै नै बबाल प्रदर्शन गरेको छ। नेपाली ब्याटरहरूले पनि आफ्नो निकै नै राम्रो प्रदर्शन गरे, जसमा कुशल भुर्तेल सबैभन्दा धेरै रन टेकरमा सेकेन्ड नम्बरमा छन्। उनले यो प्रतियोगितामा 6 खेल खेलेका छन्, जसमा उनले 207वटा रन बनाएका छन् र उनको सबैभन्दा हाइएस्ट स्कोर भनेको 69 रनको थियो। 6 इनिङमा 2वटा त अर्धशतक हानेका छन् र 6 इनिङमा उनले 18वटा चौका र 7 छक्का प्रहार गरेका हुन्। त्यस्तै आसिफ शेख भने चौथो नम्बरमा छन्। उनले 6 इनिङ ब्याटिङ गर्दा 195 रन बनाएका छन्, जसमा उनको पनि 59 रनको हाइएस्ट रन स्कोर रहेको छ। उनले पनि 6 इनिङमा 2वटा अर्धशतक प्रहार गरेका छन्। उनले 15वटा चौका र 10वटा छक्का प्रहार गरेका हुन् यो पारीमा। नेपालबाट सन्दिप लामिछाने मस्ट विकेट टेकरको रूपमा सेकेन्ड नम्बरमा छन्। उनले 6 इनिङ बलिङ गर्दा एक मेडनसहित 12 विकेट झारेका छन्, जसमा उनको एकदमै बेस्ट भनेको 3.5 ओभर बलिङ गर्दा 18 रन मात्र खर्चेर 5 विकेट लिनु हो। उनी बेस्ट बलरको पहिलो नम्बरमा छन्। त्यस्तै नेपाल हाइएस्ट रन स्कोर बनाउनेमा दोस्रो नम्बरमा छ। उसले अन्तिम खेल सामोआ विरुद्ध 211 रन बनाएको थियो। एक नम्बरमा भने युएई छ, उसले पनि सामोआ विरुद्ध नै 225 रन बनाएको थियो। त्यस्तै खेलमा सबैभन्दा धेरै क्याच गर्ने खेलाडीमा नेपालका सन्दिप जोरा छन्, उनी नम्बर 1मा छन्। उनले 4 इनिङमा फिल्डिङ गर्दा 5वटा क्याच पक्रेका छन्। त्यस्तै कुशल भुर्तेल चौथो नम्बरमा छन्। त्यस्तै दिपेन्द्र सिंह ऐरी भने रन आउट गर्नेमा 1 नम्बरमा छन्। उनले 6 इनिङमा 5वटा रन आउट गर्दै विश्व कीर्तिमान समेत राखेका छन्। दर्शकहरू, अब 2026 को फेब्रुअरीबाट विश्वकपका खेलहरू हुनेछन्, जहाँ भारत र श्रीलङ्कामा हुनेछन्। यदि नेपालका सम्पूर्ण खेलहरू भारतमा हुनेछन् भने त्यहाँका स्टेडियमहरू भरिभराउ हुनेछन् रातो र चन्द्र सूर्यले। दर्शकहरू, यो विश्वकप छनौटमा तपाईँलाई कसको खेल एकदमै मन पर्यो र कसको खेल तपाईँलाई मन परेन कमेन्ट गर्नुहोला र यस्तै खेल सम्बन्धी जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।